कांग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूलाई चकमा खुवाउँदै पहिलो पटक होमिएको निर्वाचनमै जबरजस्त जनमत बटुलेर राष्ट्रिय राजनीतिमा उदाएका वैकल्पिक शक्तिको रूपमा स्थापित हुन सफल राजनैतिक दलहरू 2 वर्ष नबित्दै यति बेला शीर्ष नेतृत्वको व्यक्तिगत विवादको शिकार बनेका छन्। शीर्ष नेतृत्वको व्यक्तिगत र पारिवारिक झमेलाको ढोक्सामा पार्टी फस्दा वैकल्पिक शक्तिहरू नै प्रश्नको घेराबन्दीमा पर्दै आएका छन्। नेतृत्वको विवादले शक्ति क्षयीकरण हुँदै गएको छ। पार्टी नेतृत्व एकपछि अर्को विवादमा घिजोलिएकै कारण पार्टी संगठन लथालिङ्ग मात्र बनेको छैन कि वैकल्पिक धार समेत धरापमा पर्ने भय बढेको छ। व्यक्तिगत र पारिवारिक विवादले नेतृत्व बदनाम भइरहेका छन्। त्यही बदनामीको भार स्वयं पार्टी र वैकल्पिक शक्तिले बोक्नु परिरहेको छ। यसको ज्वलन्त उदाहरण हुन् रासोपा र जनमत पार्टी। पहिलोपटक सहभागी भएको आम निर्वाचनमै चौथो राष्ट्रिय शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र मधेसमा जबरजस्त स्थापित भएको जनमत पार्टीलाई नियाले पुग्छ। संचार क्षेत्रमा सक्रिय रहेकै बेला 81 राजनीतिमा हाम फालेका रवि लामिछानेलाई जुन गतिमा चुनाव फाप्यो र राजनीतिमा छलाङ मार्न सफल भए, त्यही गतिमा उनको डाउनफल पनि भइरहेको छ। व्यक्तिगत रूपमा उनको लोकप्रियता उति नघटे पनि राजनीतिक रूपमा उनी थुप्रै प्रश्नले घेरिसकेका छन्, जसको प्रत्यक्ष प्रभाव पार्टीमा परिरहेको छ। लामिछानेको लोकप्रियतालाई टेको बनाएर 2079को चुनावमा होमिएको रासोपा पहिलो पटकमै 19 सिट सांसद जित्दै देशको चौथो शक्ति बन्न सफल भएको थियो। पार्टी गठन भएको 6 महिनामा संसदमा 19 सिट जितेको रासोपाले 5 महिनापछि भएको उपचुनावमा चितवनमा सभापति लामिछानेको दोस्रो पटक जित र तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेलाई सदन छिराएर ह्याट्रिक नै मार्यो। शिक्षित पढेलेखेका आफ्नो क्षेत्रमा अब्बल युवाहरूको संसद यात्रा र उनीहरूको तार्किक एवं गहकिला प्रस्तुतिले जनतामा छाएको निराशा आशामा परिणत हुँदै थियो। तर रासोपाको सफलता बढ्दै जाँदा एकाएक पार्टी सभापति लामिछाने एकपछि अर्को विवादमा मुछिन पुग्दा रवि मात्र बदनाम भएनन् कि पार्टी र तमाम रासोपा नेता कार्यकर्तामाथि नै दाग लाग्न पुग्यो। यसअघि नागरिकता प्रकरणले सांसद पद नै खारेज भएका रवि उपनिर्वाचन मार्फत पुनः संसद त छिरे, तर उनीमाथिको सङ्कट भने हट्न सकेको छैन, जसका कारण पछिल्लो समय उनी सहकारीको रकम अपचलनमा मुछिँदा विभिन्न जिल्ला धाउन बाध्य छन्। सिङ्गो रासोपा सडकदेखि सदनसम्मै सभापति रविको बचाउमै खटिएको छ। सभापतिलाई लिएर रक्षात्मक ढङ्गले प्रस्तुत भइरहेको रासोपा रवि र उनको मुद्दाकै वरिपरि हराइरहेको छ। रवि जहाँ पुग्छन् नेताहरू त्यहीँ पुगेर अड्डा मात्र जमाउँदैनन् कि विरोधको श्रृङ्खला चलाउँदै आएका छन्। अन्य राजनीतिक दलका शीर्ष नेतृत्व जनताको घर घर पुगेर संगठन चुस्त बनाउन सक्रिय रहेका बेला स्थानीय तहदेखि केन्द्रसम्म संगठन निर्माणमा लागेको रासोपाले भने सभापतिको रक्षालाई नै सबथोक बनाएको छ। रासोपा जनले सभापतिमाथि प्रतिशोध साधिएको आरोप बारम्बार दोहोर्याउँदै आएका छन्। तत्काल सभापति लामिछाने पार्टीमा फर्किन सहज अवस्था नदेखिएपछि उपसभापतिले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दै आएका छन्, तर पनि पार्टीले गति लिन सकेको छैन।
गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र
यता अमेरिकाबाट कम्प्युटर वैज्ञानिकको शानदार जागिर छाडेर स्वदेश फर्केका डाक्टर सीके राउतलाई ठूलो जनमत मार्फत मधेसी जनताले जबरजस्त स्वागत गरे। मधेसको मुद्दालाई पार्टी एजेन्डाको रूपमा भजाउँदै आफ्नो राजनैतिक रोटी सेक्दै आएका पुराना मधेसवादी दलहरूलाई पछि पार्दै राउतको उदय भयो। पहिलो चुनावमै जनमत पार्टीले प्रतिनिधि सभामा 6 सिट सांसद जित्यो। अहिले मधेस प्रदेशको नेतृत्व नै जनमत पार्टीले गरिरहेको छ। यद्यपि जनमतको जितको स्वाद राम्रोसँग लिन नपाउँदै अध्यक्ष सीके राउत र श्रीमती बीचको पारिवारिक बेमेलको असर पार्टीमा समेत परेको छ। अन्य दलहरूले सीके राउतको परिवार विवादलाई नै अस्त्र बनाएर जनमत खुइल्याउन थालेका छन्। सीकेलाई बदनाम गर्ने बलियो आधार समेत पाएका छन्। परिवार सम्हाल्न नसक्नेले देश कसरी सम्हाल्छ भन्दै प्रश्न गर्नेहरूको कमी छैन। उनकी पत्नी सोनी सिन्धु रानीले आफू असुरक्षित रहेको भन्दै सुरक्षाको मागसहित सरकारसँग हार गुहार गरेपछि यो विषय अहिले अदालतमा पुगेको छ। उनको पारिवारिक झमेलाको शिकार पार्टी बनेको छ।
होइन, व्यक्तिगत कारण केही छैन। हेर्नुहोस्, त्यो व्यक्तिगत कारणले राजनीतिसँग मिसाउनै मिल्दैन, होइन। त्यस्तो गऱ्यो भने सबै अध्यक्षहरूको हामीलाई पनि थाहा छ नि। त्यो भएको हुनाले यो जबरजस्ती कस्तो भने कसरी अन्य कुनै कारण, जस्तै सीके राउतको त कुनै कारणै भेटाएन अहिलेसम्म भनेपछि अन्य तरिकाबाट आक्रमण गर्न खोजेका मात्रै हो, तर त्यसले पनि केही हुँदैन भनेर।
नयाँ पुराना सबै राजनैतिक दलहरू मिसन 84को तयारीमा जोड तोडले लागेका छन्। तर अहिले भोगिरहेको नियतिले भने वैकल्पिक शक्तिहरूको 84मा आफ्नै मत जोगाउन सक्लान् त भन्ने प्रश्न समेत उठिरहेको छ। केही समय अघि सम्पन्न उपनिर्वाचन र उनीहरूले पाएको मतले समेत उनीहरूलाई उदाङ्गो पारेको छ। समयमा नै व्यक्तिगत र पारिवारिक झमेलालाई सुल्झाएर आफ्नो छवि नसुधार्ने हो भने 79मा उदाएका शक्तिहरू 84मा बढारिने पो हुन् कि, यसै भन्न सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।